पर्वतका सामुदायिक विद्यालयहरूमा अंग्रेजी मोहमा लागि पर्दै गर्दा निजी विद्यालयले संस्कृत शिक्षालाई महत्त्व दिन थालेका हुन्। कुस्मा नगरपालिका 5 स्थित कालीगण्डकी एकाडेमी र 9मा रहेको आइबल एकाडेमीले चालु शैक्षिक सत्रबाट संस्कृत शिक्षाको कक्षा सञ्चालनमा ल्याएका हुन्। आइबल एकाडेमीमा कक्षा 4 देखि 8 सम्मका 55 जना र कालीगण्डकीमा पनि सोही तहका 70 जना विद्यार्थीहरूले संस्कृत सिकिरहेका छन्। नेपाली भाषामा शुद्धता, देवनागरी भाषाको जननी संस्कृत रहेका कारण पनि व्याकरणमा शुद्धता ल्याउन संस्कृत शिक्षा अपरिहार्य भएको विद्यालयको भनाइ छ।
छ। तर हामीले नयाँ आधुनिकताको कुरामा पुरानो कुरा लोप हुँदाखेरि त्यसले चाहिँ हाम्रा भोलिका सन्तानहरूले खोज्ने कुराहरू पनि हुनसक्छ, त्यस कारण पनि हामीले सुरु गरेको। बेसी।
अध्यापन गर्ने शिक्षकहरू समेत संस्कृत पढाउँदा आफूले प्रयोग गर्ने भाषामा शुद्धता आएको बताउँछन्। मूल नेपाली भाषामा विभिन्न समयमा आएको फेरबदलका कारण अर्थको अनर्थ लाग्ने शब्दहरू हटाएर बालबालिकाहरूमा भाषामा शुद्धता ल्याउन संस्कृत शिक्षा आवश्यक रहेको शिक्षकहरूको भनाइ छ।
पर्छ। उच्चारण गर्दा पनि हामीले धेरै नेपाली पढ्दा चाहिँ बच्चाहरूले पनि किन भन्दा संस्कृतको जानकारी नभएको हुनाले बच्चाले अशुद्ध बोलिरहेको छ कि।
पढाउँदाखेरि अब वर्ण विन्यासमा आएको परिवर्तनलाई भन्दा पनि चाहिँ मूल शुद्धतालाई कायम गर्दै हामी पढाउने भएको हुनाले विद्यार्थीहरूको पहुँच चाहिँ बढ्छ जस्तो लाग्छ।
नयाँ पाठ्यक्रम नभएकाले 2 दशक अघिकै पाठ्यक्रमबाट पर्वतका विद्यालयमा संस्कृतको अध्यापन हुँदै आएको छ। संस्कृतको कक्षा सञ्चालनपछि भाषासँगै विद्यार्थीहरूको आचरण र संस्कारमा पनि सुधार आएको विद्यालयहरूको अनुभव छ। संस्कृतको अध्यापनले विद्यार्थीहरूमा वेद, वेदान्त, गीता, रामायण, भागवत र चण्डी जस्ता धार्मिक ग्रन्थको अध्ययनमा रुचि समेत बढेको छ। महेन्द्र जीसी, पर्वत।